साथीहरू, आज हामी क्लास 12 को share issue of share capital भन्ने जुन फर्स्ट च्याप्टर छ नि, हो त्यसको चाहिँ आज म सोल्युसन गर्न गइरहेको छु। यो जुन 2000 मैले चाहिँ 2080, 2081 र 2079को क्वेसन मैले चाहिँ जुन 11मा सोध्छ त्यो चाहिँ मैले अरे 5मा सोध्छ त्यो सोल्युसन गरिसकेको छु होइन। अरे 11मा, सरी 5मा होइन है त, यो 11 हो, यो 11 नम्बर, यो 11मा सोध्छ नि जुन क्वेसन हो। यो मैले 81 जुन 81मा मैले इक्जाम दिएको थिएँ त्यो पनि गरेको छु, 80को पनि गरिदिएको छु र 79को पनि, 79का दुईवटा क्वेसन गरिदिएको छु मैले सोल्युसन होइन। सो यो चाहिँ 77को अलिक डिफ्रेन्ट खालको क्वेसन हो। यो क्वेसन चाहिँ म आज सोल्युसन गर्न गइरहेको छु। सो यो क्वेसन सोल्युसन गर्न गएपछि अब म्याक्सिमम् रूपमा के हुन्छ भन्दाखेरि प्रोराटा बेसिस, प्रोराटा, यो प्रोराटा भन्ने र अनि यस्तो यो जुन यस्तो यो अलटमेन्ट जुन प्रोराटा नै हो कि यो प्रोराटामा छ कि यो हो। यस्तो क्वेसनहरू स्टुडेन्टले बुझ्दै बुझ्दैन कि कति पनि, अर्थात् मैले पनि बुझ्दैन थिएँ कि मलाई नै गाह्रो लाग्थ्यो होइन। एकदम म्याक्सिमम् रूपमा अप्ठ्यारो लाग्ने क्वेसन हो कि यो होइन। सो अब यसलाई बुझ्नको लागि चाहिँ सरहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि वर्किङ नोटहरू चाहिँ अप्लाइड होइन, अलटमेन्ट, अप्लाइड, अलटमेन्ट के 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 भनेर वर्किङ नोट गराएर लामो गरेर झन् कन्फ्युजन के झन् नबुझ्ने बनाउँछन् कि स्टुडेन्ट टिचरहरूले होइन। सो हामीले चाहिँ यसलाई कसरी बुझ्ने, कसरी सोल्युसन गर्ने भन्ने कुरो चाहिँ आज म एकदम सर्टकट के म चाहिँ आफ्नै तरिकाले पढ्थेँ कि होइन, हो त्यसै तरिकाले चाहिँ आफै पढेर चाहिँ गर्न सकिन्छ भन्ने मेरो एजम्सन हो होइन। सो म अब आज सिकाउँछु, हेर्नुहोस् है त। A company Ltd invite application 20,000 share of 100 is at premium. अब यहाँ क्वेसन गडबड छ कि प्रिमियम त छ तर यहाँ कति पर्सेन्ट छ भने होइन कि यो आफूले निकाल्नुपर्छ। तर टोटल सेयर कति 100 हो, पछि निकाल्दा म त्यो बुझाउँछु। पहिला हेरौँ एप्लिकेसन कति छ, 20 रेट दिएको छ, अनि अलटमेन्टको 50 दिएको छ, अनि फर्स्ट एन्ड फाइनल कलको कति छ 40 छ होइन। अब हामीले 40 भएपछि नि के बुझ्नु पऱ्यो भन्दाखेरि नि अब यहाँ हेरौँ, application were receive 35,000 share, allotment were made as follow भनेको छ होइन। अब 10,000 के भनेको छ, एप्लिकेसन फुल भनेको छ, अनि 20,000 50% भनेको छ है, यो 50% हो। 10,000 सेयर चाहिँ फुल भइसक्यो अरे, रिसिभ भइसक्यो, अर्थात् फुल त्यो रिसिभ र त्यो जति उसले अलट गरेको थियो त्यो भइसक्यो होइन। अनि 20,000मा चाहिँ 50% मात्रै अलट भयो अरे, अनि 5,000 चाहिँ निल भयो अरे। अब मैले के भनेको छु, यो यस्तो क्वेसनमा कन्फ्युजन नहुने, सरको जस्तो त्यो वर्किङ नोट बनाएर यस्तो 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 त्यो यस्तो गरेर वर्किङ नोट बनाउने होइन कि मेरो ट्रिक सिक्ने, सर्टकटमा बुझाउँछु मैले आज। सो म पहिला भन्छु, हामीले पहिला हालेको कति हो, 20,000 हालेको होइन, 20,000 हाले हो। 20,000 हाले भएपछि नि अब म दुई तरिकाले सिकाउँछु, केही गर्नु पर्दैन क्या। पहिला हालेको कति हामीले यहाँ ल 20,000 कहाँ लेखौँ, यहाँ लेखौँ। पहिला हामीले कति हाल्यौँ, 20,000 हाल्यौँ होइन। तर रिसिभ कति भयो हामीलाई, 35,000 भयो, 35,000 रिसिभ भयो। अब यो 35बाट 35 घटाइदिने, माइनस गरिदिने, 35बाट 35 गरिदिएपछि कति रह्यो, 15,000 रह्यो होइन। सो कति रह्यो त हामीसँग 15,000 रह्यो। अब यसलाई मात्रै हेरौँ कि हामी योबाट यसलाई घटाइदिउँ, कति रह्यो, 15,000 रह्यो I think होइन। रोक्नु है त, म क्यालकुलेटर पनि गर्छु। 35 माइनस 20, 15,000 नै रह्यो। सो 15,000 रहिसकेपछि नि अब हामीलाई के भनेको छ, 10,000 फुल बनाएको छ, त्यो नहेर्ने क्या, हामीले 10,000 फुल बन्यो नि त होइन। हो 10,000 फुल बन्यो, त्यसलाई चाहिँ हामीले के गर्ने, त्यो सकिसक्यो। हामीले यहाँ 15,000लाई मात्रै हेरेको छौँ, यो 15,000 हेरेको छौँ। 15,000मा के भनेको छ, निल। निल भनेको जहिले पनि एउटा कुरा के बुझ्नु भन्दाखेरि निल भन्ने बित्तिकै त्यो रिटर्न गरिदिनु हो, अर्थात् रिजेक्टेड, REJECTED। निल भन्ने बित्तिकै रिजेक्टेड हो। रिजेक्टेड भनेको के हो त, हाम्रो ब्याङ्क अकाउन्ट हुन्छ। ब्याङ्क अकाउन्ट, रुक्नु है त, फेरि लेख्छु म। मैले के भने यदि निल भन्ने बित्तिकै के हुन्छ, हामीले निल भन्ने बित्तिकै हामीलाई त्यो पढेन भन्न खोजेको हो कि, निल भन्ने बित्तिकै के भएन त, हामीलाई चाहिँ त्यो पढेन भन्न खोजेको हो कि होइन। त्यो निल भन्ने बित्तिकै हामीलाई पढेन, निल भनेको के हो, रिजेक्टेड, REJECTED, rejected भनेको ब्याङ्क अकाउन्ट भन्नुपर्छ नि त होइन। सो ब्याङ्क अकाउन्ट भनेर हामीले केमा राख्छौँ, एप्लिकेसनको चाहिँ ब्याङ्क अकाउन्ट भनेर एप्लिकेसन हुन्छ नि जो हो, त्यो एप्लिकेसनको चाहिँ हामीले त्यो एप्लिकेसनको चाहिँ रिसिभ केसमा चाहिँ ब्याङ्क अकाउन्ट भनेर राख्नुपर्ने हुन्छ होइन। हो त्यसपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो लाइट चालु गरेर फेरि झन् मिस्टेक भयो जस्तो लाग्यो कि, ल ठिकै छ, लाइट चालु भयो भने होइन। सो त्यति भइसकेपछि नि अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यसपछि अब यो 15बाट 5,000 निल भएको घटाइदिउँ, अर्थात् अब रह्यो 10,000, 10,000 होइन। हो यो 10,000 छ नि, यो 10,000 भनेको अलटमेन्ट हो क्या, यो 10,000 भनेको के हो त हाम्रो अलटमेन्ट। अब के हो त्यो बाँकी कति रह्यो, जस्तै हाम्रो यो निल भएको 5,000 हामीले यहाँबाट घटाइदियो नि त होइन। सो म फेरि देखाउँछु, जस्तै हामीले 35बाट 20 घटायो कति रह्यो, 15,000 रहेको थियो होइन। 15,000मा हामीलाई निल भनेको 5,000 दिएको कि नै हो। यो 5,000 भनेको के हो त हाम्रो? यो 5,000 भनेको निल भन्ने बित्तिकै ब्याङ्क अकाउन्ट हुन्छ क्या, ब्याङ्क अकाउन्ट भनेर बुझिहाल्ने कि निल भन्ने बित्तिकै रिटर्न गरिदिनु पर्ने हुन्छ, त्यसैले ब्याङ्क अकाउन्ट भइहाल्यो। अनि रह्यो कति, 15बाट 5 घटाएर चाहिँ रह्यो 10,000 होइन। हो, यो 10,000 भनेको के हो हाम्रो? अलोटमेन्ट अकाउन्ट हो, अलोटमेन्ट अकाउन्ट। यो 10,000 भनेको के हो त हाम्रो? अलोटमेन्ट हो होइन, ठिक छ, अलोटमेन्ट हो भनेर बुझ्ने। यति बुझिसकेपछि 10,000 के भयो त? अब 10,000 अलोटमेन्टमा राख्ने। त्यो माथिको वर्किङ नोट नै गर्नु पर्दैन क्या, मैले डाइरेक्ट सिकाइदिएको। पहिला हामीले हालेको थियो 20,000, 20,000 यहाँ राख्ने, अनि रिसिभ कति भयो? 35,000, 35,000। अब यो 35, यो ठुलोबाट यो 10 20लाई घटाइदिने, रह्यो 15,000। 15,000मा निललाई हेर्ने पहिला, निल कति छ? 5,000। निल भनेको के भनेको मैले? यो निल भन्ने बित्तिकै ब्याङ्क अकाउन्ट हो भन्ने बुझिहाल्ने, निल भन्ने बित्तिकै ब्याङ्क अकाउन्ट हो भन्ने बुझिहाल्ने। निललाई सिधै ब्याङ्क अकाउन्टमा राखिदिने, अनि त्यो जति 15,000 हालिदिने, 15बाट त्यो निललाई घटाइदिने, जति आउँछ त्यो भनेको अलोटमेन्ट हो भनेर बुझिहाल्ने, अलोटमेन्ट, ठिक छ। यति बुझिसकेपछि म अब क्वेसन सोल्युसन गर्नतिर लागेँ। सो गाइज, ल मैले अब चाहिँ फिगर बनाइसकेँ होइन। सो अब फर्स्टमा हामी के गरौँ, एप्लिकेसनको गरौँ है त। एप्लिकेसनको पहिला रिसिभ केस आउँछ, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट भन्ने, ब्याङ्क अकाउन्ट डेबिट टु के हुन्छ हाम्रो? सेयर एप्लिकेसन, ठिक छ गाइज। सेयर पिपिएलआई एप्लिकेसन अकाउन्ट। अब बिङ भन्ने application money was, application money was के भन्ने? रिसिभ भन्ने, ठिक छ। एप्लिकेसन मनी वाज रिसिभ भन्ने। त्यसपछि कति छ त? एप्लिकेसन मनी भनेको त्यो 20 हो। अब पहिला चाहिँ जहिले पनि भनेको छु मैले, जति रिसिभ हुन्छ नि रिसिभलाई मल्टिप्लाई गर्नुपर्छ त्यसको अमाउन्टले। 35लाई 2ले मल्टिप्लाई गर्ने इन्टु 20, 2 होइन कि 20 हो, त्यो 20 हो। 35 दुना 70, 35 दुना 70 भनेको कति हो त? 70 भनेको 7 लाख होला है त गाइस, किनकि 4 0 3 0 त्यसमा छ, 1 0 त्यसमा छ, नै 70 भनेको 70को 70, 35 दुना 70 भइहाल्यो अलरेडी होइन। अब 4 0 पछाडि राखेपछि 7 लाख भयो, सही हो। ल 7 लाख भयो है त गाइस। यो तपाईँहरूले मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ आफ्नो क्यालकुलेटरमा। मेरो एजम्सन चाहिँ है, मेरो अनुसार चाहिँ त्यही हो। अब म तै पनि मल्टिप्लाई गरिहालौँ न, 35 इन्टु 20 भनेको 7 लाख नै हो। सो गाइस यति सकेपछि अब हामीले ड्यु केस बनाउनु पऱ्यो। ड्यु केसमा के हुन्छ? सेयर एप्लिकेसन माथि जान्छ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट भन्ने, share application account debit to के भन्ने त? अब हेरौँ है त, यहाँनिर ध्यान दिउँ। Share application account debit to के आउने भयो? क्यापिटल आउँछ पहिला, सेयर क्यापिटल टु के आउँछ त? अलोटमेन्ट। अघि मैले के भनेको थिएँ? अलोटमेन्ट भनेको थिएँ नि त होइन। सेयर अलोटमेन्ट 10,000 आएको थियो, अलोटमेन्ट टु के हो? ब्याङ्क। यो निल भन्ने बित्तिकै ब्याङ्क अकाउन्ट भनिदिने भनेको छु, ब्याङ्क अकाउन्ट। मेरो तरिकाले पढ्नुहोस् होइन, एकदमै सजिलो, एकदम राम्रो तरिकाले राम्रो मार्क्स आउँछ, 100% एक्युरेट मिल्छ। सो त्यसपछि अब हामी पहिला सेयरको कति हो, 35ले यो जस्ता जस्तै मल्टिप्लाई गरौँ, 35 इन्टु 20, 35 इन्टु 20 भनेको कति हो? 7 लाख हो है। 100% गराउँछु कि मैले। टिचरहरूले, मेरै टिचरले जे पाए त्यो कहाँ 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 के बनाऊ के बनाऊ के बनाऊ के बनाऊ भन्थ्यो कि, त्यस्तो बनाउने होइन, डाइरेक्ट डाइरेक्ट तरिकाले गर्ने हो क्या। सो त्यसपछि कति हो? अब यो 35ले गऱ्यो, अब यसलाई चाहिँ क्यापिटलमा चाहिँ 20ले गर्नु पऱ्यो, 20। अब 2 दुना 4, 2 दुना 4 भनेपछि कति भयो? 4 लाख। टिचरहरूको ध्यान दिने होइन कि, गाइडहरू युज गर्नुहोस् बरु होइन, बरु गुरुबाको भिडियो हेर्नुहोस्, अरू टिचरहरूको ठुलो ठुलो टिचरहरू छ तिनीहरूको भिडियो हेर्नुहोस् होइन। त्यो टिचरको आफ्नो टिचरको भर कहिले नपर्नु कि, जे पाए त्यो सिकाइदिन्छ कि तिनीहरूले। मैले त झन् हाम्रो टिचरले त होइन, हाम्रो इक्जाम्पलमा दिएको सर्टकटमा दिए हुन्थ्यो, त्यो मेथड युज गर्थ्यो कि हाम्रो टिचरले झन् त्यो मेथड तिमीहरू धेरै जान्ने नहो भनेर मेरो मेथड युज गर भनेर फोर्स गर्छ कि टिचरले। हाम्रो टिचरले चाहिँ फोर्स गर्थ्यो मार्क्स पनि। त्यसले त अब के भनौँ, अब डिसरेस्पेक्ट चाहिँ गर्नुहुन्न होइन टिचरहरूलाई। हाम्रो त्यसरी पनि मार्क्स चेक हुन्थ्यो कि रिसले गर्दा पनि मार्क्स काटिन्थ्यो कि धेरै म्याक्सिमम्। त्यसैले आफ्नो तरिकाले पढ्नुहोस् कि बाल हुन्न कि बोर्ड इक्जाममा राम्रो ल्याउने हो, कसै टिचरको भर पर्नु पर्दैन कि। त्यसैले होइन। सो कति भयो? 35,000। अब कति छ यहाँ? 35 त अलि माथि त्यो भयो होइन। अब कति छ हाम्रो? अघि कति थियो हाम्रो सेयर अलोटमेन्ट? 10,000 होइन। 10,000 इन्टु 20ले नै गर्ने, 2 एका 2, 2 एका 2 भनेको 2 लाख भइहाल्यो। सो त्यसपछि कति छ, अनि यो 5000 निल भयो ब्याङ्क अकाउन्ट भनेको थियो होइन, कति हो 20, 5 एका, अरे 5 दुना 10 भनेको 1 लाख। अब हेरौँ यो 7 लाख भयो, 4 लाख 2, 4मा 2 जोड्यो 6, 1 जोड्यो 7, ठिक छ। अब यसलाई के भन्ने न्यारेसन लेख्दाखेरि being application money receive, application money receive, application money receive, ठिक छ गाइस। यति सकिसकेपछि यो हाम्रो सक्यो, ठिक छ। हो, यति सकेपछि जुन हामीले अहिले यो सेयर अलटमेन्ट निकाल्यो नि, यसलाई अब अलटमेन्टको रिसिभ केसमा, अहिले हाम्रो केमा छ यो डियुमा छ, पछि केमा रिसिभ केसमा चाहिँ यसलाई के गर्नुपर्छ, डियुको भएपछि रिसिभमा गएर अब त्यसलाई त अब यहाँ तिरिसक्यो नि त, क्रेडिटमा छ नि त, अलटमेन्ट त क्रेडिटमा छ, यहाँ पेड गरिसक्यो उसले, अर्थात् हाम्रो अलट भइसक्यो। अब उहाँ गएर रिसिभ केसमा के हुने भयो, त्यसलाई माइनस गरिदिनु पऱ्यो। यहाँ पेड गरिसक्यो उहाँ, अर्थात् उहाँ प्राप्त भइसक्यो। जस्तै कार्तिक महिनामा मैले कुनै पैसा तिर्नु थियो, ल मानौँ मैले कार्तिक महिनामा 10,000 यहाँ दिएँ नि त, 10,000 है, अर्थात् 2 लाख, 2 लाख कार्तिक महिनामा मैले कसैबाट ऋण लिएको थिएँ, ल मानौँ कुनै व्यक्तिबाट ऋण लिएको थिएँ, अब त्यो व्यक्तिबाट ऋण लगेको थिएँ, अब त्यो अलटमेन्ट चाहिँ यहाँ मैले पेड गरिसकेँ, त्यो 20 लाख 2 लाख चाहिँ मैले उसलाई पेड गरिसकेँ अहिले होइन। अब कार्तिक महिनामा त त्यो पेड गरिसक्यो उसले भन्यो भने कार्तिकको जुन आउनुपर्ने थियो त्यो त काट्नु पऱ्यो नि त होइन। हो, रिसिभमा गएर त्यो काटिहाल्छ, रिसिभ भइसक्यो भनेर देखाउनु पर्छ कि। सो यति सकेपछि अब हामी सेकेन्डमा जाउँ, अलटमेन्ट। अब रिक्वायर्डमा हामीलाई सेयर अलटमेन्ट छ सेकेन्डमा। सो सेयर अलटमेन्टको हेरौँ अब पहिला क्वेसन पढौँ। A company Ltd invite application 20,000 share of 100 each at premium. Premium त भनेको छ होइन, तर यहाँ 10% हो कि कति पर्सेन्ट थाहा छैन नि त हामीलाई होइन। हो, त्यो निकाल्नु पऱ्यो। अब कसरी निकाल्ने भन्दाखेरि पहिला हामीले टोटल यो जति छ यो रेटहरू जति रेट छ नि यो एप्लिकेसन अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल मनीको जति पनि छ नि हो त्यसलाई जोडौँ पहिला। त्यो चाहिँ टोटल रेट कति हुनु पऱ्यो, 100भन्दा बढी। यदि 100, हाम्रो टोटल रेट कति हो, 100 हो नि त होइन। यदि यो तिनवटा रेट चाहिँ 100भन्दा बढी आयो भने प्रिमियम हुन्छ, 100भन्दा बढी आयो भने प्रिमियम हुन्छ। यदि 100भन्दा कम आयो भने के हुन्छ त, डिस्काउन्ट हुन्छ। 100भन्दा कम आयो भने डिस्काउन्ट हुन्छ कि होइन। सो यो बुझ्नका लागि सर्वप्रथम के गर्नु पऱ्यो, हामीले पहिले चाहिँ जोड्नु पऱ्यो कि। पहिला कति छ, 20, 20 प्लस 50 प्लस कति हो, 40, अर्थात् अब यो 10 एमा हालेपछि 50 भयो, अर्थात् यो 10 एमा दिउँ है त, 50 यो भइहाल्यो प्लस यो 10 एमा दिएपछि 50 कति भयो, 100 भइहाल्यो, अर्थात् यो रेट हाम्रो टोटल भइहाल्यो। तर अझ यहीँ 10 बाँच्यो नि त होइन, अर्थात् 100 प्लस 10 भनेको 110, अर्थात् यो प्रिमियम हो भन्ने थाहा पाउनु पऱ्यो क्या हामीले। हामीले यहाँ प्रिमियम डाइरेक्ट पनि मेन्सन गरेको छ होइन, यदि नमेन्सन गऱ्यो भने पनि यो टोटल रेट जोडेर यदि बढी आयो भने जति आयो त्यहीबाट अब 110बाट माइनस रेटलाई घटाइदिने, रेटलाई घटाइदिने कति आयो, 10 आयो नि त होइन। अर्थात् हाम्रो 10% के छ त, 10% के छ हाम्रो प्रिमियम छ। अर्थात् पहिला हामी जोडौँ 20 प्लस 50 भनेको 70, 70मा 40 हालेपछि कति भयो त हाम्रो, 30 हालेपछि 100 हुन्छ त होइन, 80 90 100, तर यहाँ 40 र 40 भनेपछि 110 भयो, टोटल रेट 110 आयो। अब हाम्रो टोटल रेट चाहिँ टोटल जोडेर 110 आयो, हाम्रो रेट चाहिँ कति हो, 100 हो नि त होइन। सो 110 माइनस 100 गरिदिने, रह्यो कति 10% के रहेछ प्रिमियम रहेछ भने थाहा पाउने, 10% प्रिमियम छ। त्यसैले अब हामी क्वेसनमा के गर्नु पऱ्यो भन्दा चाहिँ हामीले प्रिमियम राख्नुपर्ने हुन्छ कि। सो अब के लेख्नु पऱ्यो पहिला, अब यसको चाहिँ ड्यु केस पहिला हुन्छ, सेयर अलटमेन्ट अकाउन्ट लेख्नु पऱ्यो, Share allotment account debit to share capital, to share capital to share premium, share premium to share premium account भन्ने, ठिक छ। यति भइसकेपछि अब हामी हेरौँ यहाँ पहिला क्यापिटल ल है त, सेयर अलटमेन्टको रेट कति छ हाम्रो 50 छ, 50 इन्टु 20,000 गरिदिने पहिला डाइरेक्ट 50 इन्टु 20,000 गरिदिने 50, ठिक छ। रेट त हाम्रो अलटमेन्टको टोटल रेट त 50 हो नि त होइन, पाँच दुना 10 भनेको कति हो, पाँच दुना 10 भइहाल्यो। अब कति छन् 4 5 5 0 भनेपछि सायद 10 लाख भयो खै त, 4 1 5 होइन 5 6 6 0 आयो, 6 0 भनेको 1 2 6 1 हजार 10 लाख 10 लाख, अर्थात् 10 लाख भयो हाम्रो। यहाँनिर कति भयो 10 लाख भयो। 10 लाख आएपछि अब क्यापिटल कति हो 20,000, अब क्यापिटललाई अहिले ननिकालौँ, 20,000 राखौँ यहाँनिर। अब कति रेट हो थाहा छैन अहिले हामीलाई। अब प्रिमियमको कति आएको थियो हाम्रो 10% आएको थियो नि त होइन, 20,000 इन्टु 10 गर्नु पऱ्यो, 10 भने 2 एका 2 भयो, अर्थात् हाम्रो 2 लाख भयो। यो 20,000 इन्टु 10 भनेको त 2 लाख हो नि त होइन। सो 2 लाख भइसकेपछि अब के गर्नु पऱ्यो, 10% रेट हो, हाम्रो टोटल रेट कति हो 50 हो, 50बाट हाम्रो प्रिमियम कति हो 10 हो, 10 भनेपछि रह्यो कति त 40, अर्थात् हाम्रो क्यापिटलको रेट कति रहेछ 40 रहेछ भन्ने थाहा पाउनु पऱ्यो। अब 4 दुना 8 कति भयो त यो 8 लाख, 8 लाख भयो, ठिक छ गाइस। यति 8 लाख भइसकेपछि अब 8 लाख प्लस 2 लाख भनेको 10 लाख हो नि त, ठ्याक्कै मिलिसक्यो हाम्रो, यो मिलिसक्यो। अब यसलाई न्यारेसन लेखौँ, being allotment money was due भन्ने, अलोटमेन्ट मनी वाज ड्यु भन्ने सक्यो। यति भनिसकेपछि न्यारेसन लेखिसक्यो हाम्रो। त्यसपछि अब यो चाहिँ ए हो हाम्रो, अनि यो चाहिँ बी हो। अब ठ्याक्कै अब सीबाट सुरु गर्नु पऱ्यो। अरे सीबाट भन्छु, यसको ड्यु केस भयो, यसको ड्यु केस पहिला आयो, अब यसको रिसिभ केस बनाउनु पऱ्यो। रिसिभ केस बनाउँदाखेरि के भन्ने, जहिले पनि जस्तै यसको रिसिभ केस फर्स्टमा आएको थियो, अब यसको रिसिभ केस सेकेन्डमा आउँछ। किन आउँछ भन्दाखेरि यसको ड्यु केस फर्स्टमा आउँछ कि। सो अब ब्याङ्क अकाउन्ट हुन्छ जहिले पनि रिसिभ केसमा, ब्याङ्क अकाउन्ट डेबिट टु, यहाँ एप्लिकेसन छ, ठ्याक्कै यहाँ के राख्ने, सेयर अलटमेन्ट राख्ने, टु सेयर अलटमेन्ट राख्ने। तर यो राख्नुभन्दा पहिला हामीले यहाँ क्वेसन पढ्नुपर्छ। यहाँ के भनेको छ, all the money was fully received except a share holder holding 200 share हो। यो 200 सेयर कहिलेकाहीँ पेड भनेको भए चाहिँ के भनेको थिएँ मैले, अरू भिडियोमा हेर्नु होला। पेड भन्ने बित्तिकै 200 सेयर पेड अलटमेन्ट पनि भन्न सक्छ, फर्स्ट एन्ड फाइनल कल पनि भन्न सक्छ। ती दुई मध्ये जैमा भने पनि पेड भनेको छ भने चाहिँ नि के गर्ने त हामीले कल्स इन एडभान्स राख्ने। पेड भनेको भए चाहिँ है त 200 share paid on allotment भनेको भए चाहिँ अलटमेन्टमा के राख्ने, कल्स इन एडभान्स भनेर टु कल्स इन एडभान्स भनेर राख्ने। यदि paid on first and final call भनेको भए चाहिँ केमा राख्ने त, त्यो चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको रिसिभ केसमा टु कल्स इन एडभान्स भनेर राख्ने, ठिक छ। तर यदि त्यो भनेको छैन होइन, अब यहाँ के भनेको छ, share holder holding 200 share on pro rata basis, प्रोराटामा छ अरे, fail to pay first and final call, fail to pay भन्ने बित्तिकै मैले भनेको थिएँ कि त एक्सेप्ट, कि त EXCEPT accept भन्न सक्छ, कि त fail to pay, FAILD fail to pay. Fail to pay भन्ने बित्तिकै के हो, कल्स इन एरियर हो भन्ने बुझ्ने के। फेल टु पे भन्ने बित्तिकै कल्स इन एरियर हो भन्ने बुझ्ने, पेड भनेको भए चाहिँ कल्स इन एडभान्स हो भनेर बुझ्ने, ठिक छ। सो अहिले हामीलाई के भनेको छ, fail to pay, fail to pay भनेको कल्स इन एरियर हो, केमा हो, फर्स्ट एन्ड फाइनल कलमा। अब त्यो फर्स्ट एन्ड फाइनल कलको लास्टको जुन रिसिभ केस आउँछ, रिसिभको डेबिटमा के राख्ने, कल्स इन एरियर भनेर राख्नुपर्छ। अहिले 200को हामीलाई कुनै काम छैन, अलटमेन्ट भनेको भए हामीले यहाँ राख्नुपर्ने थियो, त्यसरी अलटमेन्टमा छैन, छोडिदिउँ त्यसलाई हामी। अब के भने bank account debit to share allotment, share allotment account भन्ने, ठिक छ। न्यारेसन लेखिदिउँ, बिङ के अरे एप्लिकेसन होइन, अरे allotment money was RECEIVED, allotment money was receive, ठिक छ। अलटमेन्ट मनी वाज रिसिभ भनेर भन्ने। So allotment money was receive भनिसकेपछि त्यसपछि हाम्रो अब कति छ त, हामीले के भने अलटमेन्टको अमाउन्ट मात्रै हेर्ने, 1 लाख छ नि त हो। अब यहाँ हेर्ने है त, अरे 10 लाख सरी, अब यहाँ हेर्ने है त, अब 10 लाख यहाँ डाइरेक्ट राख्न पाइँदैन। किन राख्न पाइँदैन डाइरेक्ट भन्दाखेरि माथि हेर्ने हामीले, मैले अघि भनेको थिएँ क्वेसनमा, यदि सेयर अलटमेन्ट कति भनेको छ, 2 लाख थियो, हामीले 2 लाख त माथि पेड गरेको थियौँ नि त, तिरेको थियौँ नि त, कसैको तिर्न बाँकी थियो तिर्यो नि त होइन हो। अब त्यो जुन पेड गरेको छ त्यो अमाउन्टलाई अब रिसिभ भइगयो भनेर यहाँ घटाउनु पऱ्यो नि त। जस्तै मैले कसैबाट रुपियाँ लिनु थियो, जस्तै मैले यो अहिले जेठको 19 गते हो आज, यदि मैले असारको 19 गते रुपियाँ लिनु छ होइन, कसैबाट कुनै व्यक्तिबाट, राम भन्ने व्यक्तिबाट रुपियाँ लिनु छ, भनौँ कति रुपियाँ लिनु छ, 2 लाख रुपियाँ, यहाँ छ 2 लाख होइन यो अलटमेन्ट। अब उसले चाहिँ आजै 19 गते पछिल्लो महिना लिनुपर्ने मैले उसले आजै दिइहाल्यो भने चाहिँ आजै दिएपछि यहाँ देखायौँ हामीले होइन। अब पछिल्लो महिनाको रिसिभ भयो भनेर अब यहाँ तल त देखाउनु पऱ्यो नि त, रिसिभ भइसक्यो भनेर माइनस त गर्नु पऱ्यो नि त। जस्तै मैले कसैबाट लिनु चाहिँ भनेको थिएँ, अब लिइहालेँ मैले होइन, खातामा लेखेको थिएन, अब त्यो नाम त काट्नु पऱ्यो नि त होइन हो। त्यसैले यहाँ के गर्नु पऱ्यो, यो 2 लाखलाई घटाउनु पऱ्यो। घटाउनु पऱ्यो कसरी, अब टोटल हाम्रो कति हो सेयर अलटमेन्ट 10 लाख हो, माइनस अब 2 लाख त हाम्रो उयोबाट लग्या हो नि त होइन हो, यसलाई घटाउनु पऱ्यो। अब 10 लाखबाट 2 लाख घटाएर चाहिँ कति रह्यो, 8 लाख, 8 लाख र अब यही 8 लाखलाई तल राखिदिने, ठिक छ। यति सकिसकेपछि हाम्रो यति क्वेसन भयो। सो यति भइसकेपछि अब यसको आधा भाग, अब share first and final call त गर्नुपर्ने छ नि त होइन हो। त्यसैले अब हाम्रो यो 200 share fail to pay भनेको छ नि हो, यो इम्पोर्टेन्ट छ। त्यसैले म यसको आधा भाग कहाँनिर गर्ने त भन्दाखेरि ल यो 200 सेयर नभुलिने है त, 200 share on pro rata basis 2077को set जेमा हेर्नु होला है त, यो क्वेसन ओल्ड is गोल्डमा हेर्दा हुन्छ। सो म यो मेट्छु अहिले। 200 share on pro rata basis fail to pay भनेको कल्स इन एरियर हो, त्यो पछि अहिले राख्नु यहाँनिर गर्छु ल म।
यहाँनिर यतिसम्म हामीलाई कुनै आवश्यकता, कुनै निड छैन, यो मेटिदिउँ। मैले अब यहाँनिर बनाएँ, कस्तो के यहाँ छ, म बनाउँछु ल गाइज एकछिन। सो गाइज मैले यो बनाइसकेँ। अब हामीले चाहिँ लास्टको के छ, first and final call. First and final कलको पहिला बनाउँदाखेरि के भन्ने, share first and final call, final call account debit to के भन्ने, सेयर क्यापिटल। सेयर क्यापिटल यो भनेको ड्यु केस हो है त, क्यापिटल अकाउन्ट। अब बिङ भन्ने narration, being call money, call money भन्छ कि फर्स्ट एन्ड फाइनल कललाई, call money, money was DUE due, ठिक छ। Call money was due, call money was due भन्ने। अब ल है त म यस्तो हालेँ, कल मनी वाज ड्यु भन्यो। अब कति हो त, 40 हो नि त होइन। रेट कति हो हाम्रो, यो ड्यु केस हो है त, रिसिभ केस हो, यसमा कल्स इन एरियर आउँदैन। रिसिभ केस भनेको सेकेन्डवाला, यसमा रिसिभ केस सेकेन्डमा आउँछ र एप्लिकेसनमा फर्स्टमा आउँछ। यहीमा फर्स्टमा आउँछ रिसिभ केस र सेकेन्डमा ड्यु केस आउँछ। तर अलोटमेन्टमा र हाम्रो फर्स्ट एन्ड फाइनल कलमा पहिला ड्यु केस आउँछ, पछि मात्र रिसिभ केस आउँछ। रिसिभ केस भनेको ब्याङ्क टु सेयर एप्लिकेसन भन्छ नि, हो त्यस्तै यहाँ bank to first and final call भनेर सेकेन्डमा आउँछ, हो त्यो सेकेन्डमा आउँछ त्यसलाई नै रिसिभ केस भन्छ। यति भइसकेपछि अब हामी यसलाई यस्तो गरिदिउँ, रेखो हालिदिउँ। सो अब यहाँनिर हेरौँ, मल्टिप्लाई दुई 20,000, अब 20,000को है त, 20,000 इन्टु कति हो, 40 हो नि त रेट होइन, 4 दुना 8 अर्थात् 8 लाख भयो हाम्रो, 8 लाख भयो। अनि यहाँ पनि 8 लाख राखौँ, मल्टिप्लाई गरौँ, सक्यो। त्यसपछि अब के बनाउनु पऱ्यो हामीले, रिसिभ केस। अब रिसिभ केस बनाउँदाखेरि के लेख्ने भन्दाखेरि ब्याङ्क अकाउन्ट, ब्याङ्क आउँछ जहिले पनि रिसिभमा, नबिर्सने है त, सबैमा हेर्नु है त। यसमा रिसिभ सेकेन्डमा आउँछ bank account to share allotment छ, यसमा अब ब्याङ्क अकाउन्ट टु के हुन्छ, पहिला टु हुँदैन यसमा, कल्स इन एरियर मैले अघि भनेको थिएँ 200 फेल टु पे भनेको थिएँ, त्यहीमा 200 fail to pay, fail to pay, pay भनेको थियो नि त होइन, फेल टु पे हो। त्यो भनेको के हो, first and fail to pay, त्यो पनि केमा भनेको थियो, अलोटमेन्टमा भनेको थिएन हामीलाई, first and final call, first and final call, final call भनेर भनेको थियो नि त होइन। So first and final call भनेको थियो, त्यसैले अब हामीले यसमै फर्स्ट एन्ड फाइनल कलमा नै राख्ने, के भन्ने, कल्स इन एरियर भन्नुपर्छ है त। यदि फेल टु पे भनेपछि नि, फेल टु पे अथवा एक्सेप्ट भनेपछि नि कल्स इन एरियर हो भनेर राख्ने, त्यो पनि केमा राख्ने, डेबिटमा। तर pay 200 paid on allotment अथवा फर्स्ट एन्ड फाइनल कल जेमा भन्यो त्यहीमा के गर्ने, कल्स इन एडभान्स राख्ने, क्रेडिटमा राख्ने क्या त्यो भने होइन। त्यो यदि मेन्सन गरेको भएपछि मात्र, नत्र नराख्ने फेरि। Calls in arrear, arrear account. So त्यसपछि टु के भन्ने, यो share allot first and final call केमा आउँछ अब क्रेडिटमा, फर्स्ट एन्ड फाइनल कल। अब के भन्ने, being call money, call money was receive. तपाईँले लेख्नु होला है त आफै, यो call money was calls in arrear receive भनेर आफै लेख्नु होला। मैले सर्टकटमा मात्र लेखिदिएको न्यारेसन, आफै लेख्ने हो, त्यहाँ आफूलाई मन लाग्यो जस्तो त्यस्तै लेख्ने हो। सो त्यसपछि अब हामी पहिला हेरौँ, अब फर्स्ट एन्ड फाइनल कल कति हो, पहिला 8 लाख, 8 लाख जस्ता हो त्यस्तै राखिदिने यहाँ, किनकि हाम्रो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट क्रेडिटमा आयो, क्रेडिटमा जस्ता जस्तै राखिदिने। अब यहाँ कल्स इन एरियर कति छ, 200 हो नि त होइन, हो 200सँग मल्टिप्लाई गर्ने, 200 इन्टु कति हो रेट, कल्स इन एरियरको रेटलाई हेर्ने है त, हेर्दाखेरि कल्स इन एरियरको रेटलाई नै हेर्ने, फर्स्ट एन्ड फाइनल कलको। अहिले फर्स्ट एन्ड फाइनल कलको रेटलाई नै हेर्ने कि कति छ, 40 छ, 4 दुना 8, 8 भनेको त कति भयो, 8,000 भयो, 8,000। अब यो 8 लाखबाट 8,000लाई घटाइदिने, 8 लाख माइनस कति पुग्दैन भन्ने कुरो हुन्छ कि, 8,000 घटाइदिने। अब 8 लाखबाट 8,000 गर्दा कति रह्यो त, 10,000 घटाएपछि नि 7,90,000 रहन्थ्यो। अब 90मा अर्थात् 10 लाख, अरे ल मानौँ 8 लाखमा एक, अरे 8 लाखबाट 8,000 घटाएपछि नि 792 आउँछ के, तै पनि गरिहालौँ है त।
के गर्नुपर्ने कुनै कुरै छैन। अब 92मा 8 हालिदिए चाहिँ ठ्याक्कै 8 लाख भइहाल्यो। 792 प्लस 8 गरेपछि आउँछ त 8 लाख आउँछ, सकिहाल्यो गाइज, यति नै हो। सो यति बुझिसकेपछि हाम्रो न्यारेसन पनि भयो। यसको यो चाहिँ दुईवटा पार्टको भयो, अब यो सी पार्टको है त, यो सीको पार्टको भयो। सो यति बुझिसकेपछि मैले भनेअनुसार गर्दा हुन्छ, सरको भनेको नमान्ने, आफ्नै तरिकाले पढ्ने, आफूलाई जस्तो सजिलो लाग्छ त्यही तरिकाले पढ्ने। युट्युबमा गुरुबाको भिडियो छ होइन, मजाले हेल्प गर्छ धेरै। त्योबाट होइन टिचरहरूले त त्यो वर्किङ नोट के के बनाउन सकेको हुन्छ क्या, त्यो तरिकाले नगर्ने, त्यो तरिकाले कन्फ्युज हुन्छ। अब आफ्नो इन्ट्रेस्ट हो, मैले चाहिँ गरेन है, अब तपाईँहरूले जे गर्नुहुन्छ, मैले चाहिँ यति गरिदिइसकेँ। सो भिडियो एन्डिङ हुन्छ।